मैले चाहिँ अलिक दिन, धेरै दिन नै होला मेबी, एसएसडब्लु सम्बन्धी भिडियो हाल्ने छुइनँ, किन भन्दाखेरि
ट्रेनमा जाने हो। अब फर्स्ट टाइम।
यस्तो रहेछ क्या, म चाहिँ आइसकेँ। यहाँ चाहिँ सिनकान्सेन ट्र्याक भनेर आउँदो रहेछ नि।
फाइनली टोकियो टेकियो साथीहरू। फाइनली साथीहरू, म चाहिँ भेटेँ पनि बिचरा। कति राम्रो फ्लावर ल्याइदिनु भएको। Thank you so much.
Hello everyone, welcome or welcome back to my channel again. म चाहिँ हो सुशीला रन्दाली राई। अनि आज पनि आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ म बाटोमा हिँड्दा हिँड्दै नै भिडियो सुट गर्दैछु, किन भन्दाखेरि अहिले चाहिँ मेरो ड्युटी टाइम हो, म चाहिँ ड्युटी जाँदैछु। अनि अरू बेला भन्दा चाहिँ मेरो भोइस अलिकति अर्कै सुन्दै हुनुहुन्छ होला। म बिरामी भएको 2 दिन भयो, अनि मेरो भोइस पनि गइरहेको छ, ज्वरो आइरहेको छ, के के भइरहेको छ साथीहरू, होइन। अनि बिरामी हुन त ठिकै थियो, तर दुःखको कुरा चाहिँ के भन्दाखेरि अबको 2 दिन पछाडि चाहिँ म टोकियो जाँदैछु साथीहरू। यो चाहिँ मेरो 2 महिना अगाडिदेखिको प्री प्लान थियो। फाइनली त्यो टाइम आयो, तर म बिरामी छु, क्यान्सल गर्नु पनि सक्दिनँ साथीहरू, किन भन्दाखेरि मैले खाइस्यामा 3 दिनको छुट्टीमा आएको छु। अनि त्यो भनेको त टाइम, मनी सबै वेस्ट हो, मेरो मात्रै नभएर के अब उता टोकियोमा दिदीहरूले पनि बिदा लिनुभएको छ क्या। अब म त ठिकै थियो, अब पहिलो प्रायोरिटाइज भनेको त आफ्नो हेल्थलाई गर्ने हो नि त। अनि म चाहिँ नजाउँ कि भनेर पनि सोचेँ, तर त्यस्तो हुँदैन, जसरी पनि म जानु छ। किन भन्दाखेरि उता दिदीहरूले, मैले भनिसकेँ, मैले मात्रै बिदा नलिएर दिदीहरूले नि बिदा लिइसक्नु भएको छ क्या। अनि यो माइकमा कस्तो सुनिँदैछ, के सुनिँदैछ मलाई थाहा छैन। मैले चाहिँ यो माइक चाहिँ अस्ति नै टेमुबाट झिकाएको थिएँ, अलिकति सस्तो सस्तो माइक झिकाएको, के कस्तो हुन्छ थाहा छैन। मैले चाहिँ चेक गर्नुलाई झिकाएको थिएँ। अनि आज चाहिँ बाहिर हिँड्दाखेरि मैले यो माइक जसरी पनि बोक्नुपर्ने बेला भयो क्या, किन भन्दाखेरि मेरो भोइस त सानो छ, अनि अलिकति बाहिर हिँड्दाखेरि त गाह्रो हुन्छ मेरो भोइस सुन्नु हजुरहरूलाई भनेर चाहिँ मैले यो माइक युज गर्दैछु। प्लिज माइन्ड नगरी अन्तिमसम्म हेर्नु होला। अनि मैले चाहिँ कस्तो स्यास्यारा फ्यापा हुँदैछ के। अनि मैले चाहिँ अलिक दिन, धेरै दिन नै होला मेबी, एसएसडब्लु सम्बन्धी भिडियो हाल्ने छुइनँ, किन भन्दाखेरि तपाईँहरूले मेरो हालत पनि देखिसक्नुभयो, मेरो हालत यस्तो छ। अनि त्यही माथि म चाहिँ टोकियो ट्रिपमा जानु लागेको छु। त्यही भएर म जब टोकियोदेखि वापस आउँछु अनि मेरो अलिकति हेल्थमा सुधार आउँछ, अनि मात्रै मैले चाहिँ एसएसडब्लु सम्बन्धीहरू भिडियो हाल्छु। प्लिज हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला, म त्यति नै भन्छु।
आज चाहिँ म टोकियो जाने दिन हो। अनि म चाहिँ भर्खर मात्रै आज चाहिँ हतार हतारमा नै भिडियो बनाउँदैछु, किन भन्दाखेरि म चाहिँ काम गएको थिएँ, अनि मेरो हाफ डे काम थियो नि त, अनि काम सकेर आएँ म।
यस्तै छ, अब बाटोमा भिडियो बनाउनु पाउँछु कि पाउँदिनँ थाहा छैन, किन भन्दाखेरि अब ब्याग पनि कस्तो गह्रौँ भयो क्या। ब्याग नै गरौँ नगरौँ छ, ब्याग सम्हाल्नु कि भिडियो बनाउनु हुन्छ होला। तर पनि म थोरै थोरै क्लिपहरू चाहिँ लिँदै जान्छु। I don't know voice कस्तो के आइरहेको छ भनेर थाहा पनि छैन। यसरी ब्याग गुड्काउँदै हिँडिरहेको छु। कतादेखि? मलबाट जाने भनेको? बहिनीले मलदेखि जाउँ भनेर भन्दैछ त्यहाँ एलिभेटर चढेर, किन भन्दाखेरि परदेखि सिँढीमा बोक्नु झ्याउ हुन्छ भनेर। अनि म चाहिँ नुहाउनु बित्तिकै हिँडेको नि त, कपाल कस्तो झ्याउली प्याउली देखिरहेको छ क्या। बहिनी यहाँ हाई भन न। बहिनी चाहिँ डाइरेक्ट कामदेखि मलाई छोड्नुको लागि मात्रै आएको है। अहिले चाहिँ म मेरो ठाउँदेखि ट्रेन चढिसकेँ। अब 1 घन्टा नै लाग्छ मलाई सिन ओसाका पुग्नु, किन भन्दाखेरि म चाहिँ लोकल मात्रै पाएँ क्या, अनि लोकलमा जान्छु। यहाँदेखि हेरौँ कति बजीको टिकट पाउँछ अनि कति बजी म जान्छु भनेर त्यहीँदेखि 5 बज्नु लागिसक्यो। अनि म चाहिँ सिन ओसाका लगभग लगभग आइसकेँ। अनि मैले यहाँ देख्दै पनि छु, सिनकान्सेन कतादेखि जाने हो भनेर। अब म चाहिँ त्यहाँ गएर टिकट काट्छु। यस्तो रहेछ क्या, म चाहिँ आइसकेँ। यहाँ चाहिँ सिनकान्सेन ट्र्याक भनेर आउँदो रहेछ। अनि यहाँ सिनकान्सेनको लागि टिकट काट्ने ठाउँ पनि यस्तो हुँदो रहेछ क्या, यहाँ हुँदो रहेछ। अब म चाहिँ यहीँ गएर टिकट काट्छु। मलाई त थाहा छैन, त्यहाँ गएर सोध्छु, एकिनलाई सोध्छु। अनि त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ जाँदो रहेछ क्या ट्रेन, तपाईँहरूले देख्नु हुँदैछ नि, यहाँदेखि जाने रहेछ। कस्तो ठुलो क्या यो एकी पनि। म त खोकी लागेर मर्नु लागेको छु, बिरामी भएर खोक्दा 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 हालत भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मौसम, सिन चाहिँ यस्तो छ है। मान्छेहरू यहाँ कति धेरै उहाँ बसेको र लाइनमा बसिरहेको छन्। म पनि बस्नुपर्ने होला, हेरौँ। मैले चाहिँ यहाँ टिकट पनि किनिसकेँ, 14,000 कतिको थियो बिर्सेँ। मलाई चाहिँ 27 नम्बरदेखि जा भनेर भनेको छ, अनि म चाहिँ 27 नम्बर जाँदैछु।
27 नम्बर यहाँ माथि रहेछ, 21को रहेछ।
यही ट्रेनमा जाने हो। साथीहरू, मैले चाहिँ खासै धेरै भिडियो बनाउनु पनि पाइनँ। अनि मेरो माइक चाहिँ चार्ज सकेर कोचीमा हालेको छु नि त, अहिले चलाएको छु। चार्ज हाल्न पनि बिर्सेछु क्या, कस्तो दिमाग। म बोलेको सुनाइँदैछ कि छैन थाहा पनि छैन होइन। डेन्जर गाह्रो मलाई त, यस्तो टाउको पनि दुखिरहेछ, ज्वरो पनि आइरहेछ। खोक्दा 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 सातो आन्द्रा भुँडी निक्लिन सकिसक्यो। सातो पुत्लो त गयो, आन्द्रा भुँडी निक्लिन सक्यो। I don't know कसरी पुग्नु। फाइनली साथीहरू, हामी चाहिँ टोकियो आइपुग्यौँ। अब भोइस सुनेको छ कि छैन त्यो पनि थाहा छैन कि कस्तो धेरै क्राउड हुन्छ नि त। यसो थोरै थोरै भिडियो चाहिँ बनाउँछु। अनि एकैचोटि दिदीलाई भेटेर, दिदी लिनु आउँदै हुनुहुन्छ अरे, अनि एकैचोटि दिदीलाई भेटेर जानुपर्ने हुन्छ। हामी यहाँ आइपुगिसक्यौँ। अब चाहिँ म लगभग लगभग मेरो दिदीले पनि फोन गर्नुभयो, अब चाहिँ हामी जान्छौँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। फाइनली टोकियो टेकियो साथीहरू। सबै सिट खाली भइसक्यो। Finally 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 finally. म चाहिँ ठ्याक्कै यहाँदेखि एक्जिट भइसकेँ। दिदी लिनु आउँदै हुनुहुन्छ अरे, म भएको लोकेसनमा आउँछु भन्दै हुन्थ्यो। अब आउनुहुन्छ होला, म चाहिँ त्यही नै यिनै वेट गर्दै गर्छु। अनि दिदीसँग भेटेपछि म हजुरहरूलाई भेटाउँछु ल। अब हामी चाहिँ डाइरेक्ट जान्छौँ अनि चाहिँ कुरा गर्छौँ। Thank you. आइ कति राम्रो फ्लावर हो, म जस्तै प्रिटी छैन त साथीहरू। साथीहरू टोकियो चाहिँ अब यस्तो छ है। दिदीले मेरो ब्याग बोकिदिइराख्नु भएको छ, मैले चाहिँ दिदीले दिएको फ्लावर। दिदी तपाईँ के साह्रो नमोटाउनु भएको, झन् घट्नु भएको छ नेपाल भन्दाखेरि। मेरो त भोइस पनि सुन्नुभयो नि कस्तो चेन्ज भएको छ भनेर। प्राडाको नि उहाँ रहेछ, म त रन्डा जस्तो लाग्यो प्राडा चाहिँ।
क्या बोला तूने?
रन्डा जस्तो लाग्यो
शाबाश बेटा।
रहेछ। रन्डा नि छ, तर मलाई नि रन्डा जस्तो लागेको थियो, तर होइन रहेछ, प्राडा रहेछ। रन्डा भन्यो भनेर गाली नगर्नु होला साथीहरू, रन्डा भनेको एउटा ब्रान्ड हो, कम त महँगो पर्छ।
बात तो सही है।
अब खोइ कता कता लानुहुन्छ मलाई थाहा छैन। आमै मेरो दिदीले बोकिदिँदै हुन्छ, म त फुल पाएर मक्ख हो, मक्ख नै छु। यत्तिकै खोक्दै चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ। मेरो आवाज सुनेको छ कि छैन थाहा छैन, तर पनि जेआर टोकियो स्टेसन हो दिदी, उयो त होइन हो नि, जेआर टोकियो। कस्तो राम्रो राम्रो ठाउँ हो, म त कस्तो त्यो फर्स्ट टाइम नै भएर हो क्या, कस्तो सफा सफा, पहिलोचोटि नै जापान आएको जस्तो फिल हुँदैछ दिदी मलाई त। भोक त लागेको छ दिदी, मैले आज केही खाएको छुइनँ पनि पो।
तर फर्स्टचोटि आउँदा त कति गाह्रो हुन्छ, तिमी त
त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ लागेन, मलाई चाहिँ हराउँछु नि जस्तो लागेको थियो।
अनि हामी त त्यो ट्रेन पनि खासै नचढेको ठाउँमा।
हामी त ट्रेन त कति चढ्छ र, अनि त्यो फेरि ओसाका ठुलो छ नि त स्टेसन ओसाका पनि, अनि त्यो हिँड्ने बानीले गर्दाखेरि मलाई त्यस्तो धेरै गाह्रो चाहिँ लागेन। एक हातमा चाहिँ यसरी लगेज बोकेर एक हातले चाहिँ भिडियो बनाउँदैछु।
यहाँको के भन्छ स्ट्रिट फुड टाइपको भनौँ न, विशेष गरेर चाहिँ यहाँ चाहिँ उसलाई है के भन्छ टुरिस्टलाई उ गरिदिएको हुन्छ है। यहाँ त रक्सी मात्रै खाने ठाउँ हो कि क्या हो? के साह्रो हो, के साह्रो उछलिएको बहिनीहरू। खोइ त नि हामीले भनेको जस्तो खाना नै देखिँदैन त।
यस्तो रक्सी हान्दै खाने ठाउँ हो कि
सबै क्या सबै सबै इजा खायो नै रहेछ। हामी चाहिँ यहाँ खाना खान लागेको, दिदीले अर्डर गर्दै हुनुहुन्छ के खाने भनेर। खारागे त कति खानु?
पोटेटो खाने।
घाँटी दुखिरहेको छ, खानु केही हुँदैन।
केही हुँदैन।
तर पोटेटो त डेन्जर मनपर्छ नि, आलुको त जे पनि, आलु त जे पनि मिठो। डेन्जरै हल्ला छ, बोलेको नि सुनिँदैन होला। हाम्रो सोबा आयो होइन, सोबा डेन्जरै ओइली रहेछ क्या। अनि यहाँ ड्रिङ्क्स पनि एउटा मात्रै झिकाएको नि त मेरो घाँटी दुखेर, अनि अर्को नझिकाइ नहुने रे, त्यही भएर अर्को पनि कोरिनासीवाला झिकायो हामीले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो पोटेटो फ्राई, यो त छोड्नै भएन कहिले पनि। अनि यहाँ चाहिँ छ सोबा, खानुपर्ने हुन्छ। कुरा त खुइद्नै बिर्सेछु मैले। यहाँ हाम्रो ग्योजा नि आइसक्यो। अनि यो हाम्रो चिकन थाई हो यो चाहिँ। दिदी चाहिँ रेस्टरुम जानुभएको छ, अनि म चाहिँ पर्खिँदैछु। यहाँ अहिलेसम्म चाहिँ चिसो थिएन, तर यहाँ आइपुगेपछि चाहिँ अलिकति जाडो बढेको जस्तो हावा सिर्र आउँदैछ। बाहिर हिँड्ने बेलामा यस्तै हुन्छ, पिम्पल्सहरू यत्तिकै पिली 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 आउँछ, के के हुन्छ हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ दिदीले कति राम्रो फ्लावर दिनुभएको छ के, मतलब के भन्नु, मतलब दिदी र म भेट्दाखेरि यस्तो धेरै दुईजना एक्साइटेड भएको, यति धेरै कराएको थियौँ नि त्यति बेला चाहिँ, लाइक कोही पनि भएन क्या हाम्रो भिडियो गर्ने। भिडियो गर्ने मान्छे भएको चाहिँ ओ वाउ हुन्थ्यो, किन भन्दाखेरि हामीले त्यो मोमेन्ट क्याप्चर नै गर्नु सकेनौँ क्या। किन भन्दाखेरि दिदी र म चाहिँ भिडियो कलमा बोल्दै थियौँ नि त, अनि फोनको भरमा चाहिँ हामीले चाहिँ भेटेको थियौँ। दुईजना यति धेरै कराएको, 2 मिनट त हक मात्रै गऱ्यौँ होला, त्यति धेरै अब सम्झिनु 3 वर्षभन्दा ज्यादा कि म आएकै 2 वर्ष भयो भने चाहिँ दिदी आएको 2.5 वर्ष जति नै भयो। अनि त्योभन्दा अगाडिदेखि नै हामी भेटेको थिएन। दिदी यहाँ जापान आउनु अगाडिदेखि अलिक निकै अगाडिदेखि कति भएको थियो क्या नभेटेको। अनि उहाँ दिदी र म चाहिँ पहिले के भन्छ म कलेज पढ्दाखेरि दिदी पनि कलेजै पढ्नुहुन्थ्यो, त्यति बेला हामी रुममा सँगै पनि बसेको, एकदमै धेरै मिल्ने मेरो जिग्री दिदी हो उहाँ चाहिँ होइन। अनि हाम्रो घर उतै पाँच थर पाँच थर हो, अनि दिदीको चाहिँ उता माथि 1-3 भन्छ, अनि हाम्रो चाहिँ यता तल भारापा हो नि त। के भन्नु र, अनि खुसी लाग्छ यसरी विदेशको ठाउँमा आएर पनि, लाइक अब आफ्नै मान्छे यसरी भेट्दाखेरि त कति खुसी हुन्छ होइन। अनि दिदी र मैले चाहिँ अस्तिदेखि नै भेट्ने भेट्ने भनेर दुईजनाले नै प्लान बनाएको त कति भएको थियो, तर पनि मतलब यसरी भेट हुन्छ भनेर चाहिँ सोचेको थिएन। किन भन्दाखेरि दिदी चाहिँ पहिले अर्कै ठाउँमा बस्नुहुन्थ्यो, दिदी चाहिँ स्टुडेन्टमा आउनुभएको हो नि त, दिदी निहोन्गाको चाहिँ अर्कै ठाउँमा बस्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ दिदी अहिले टोकियो आउनुभएको छ, सेनमोनको लागि टोकियो आउनुभएको दिदी। अनि म त उता ओसाका भएँ, त्यही भएर अब यसरी भेट हुन्छ भनेर सोचेको थिइनँ, तर फाइनली भेट भयो। अनि हामी भेट्ने चाहिँ भेट्ने भनिरहेको थियो, तर लाइक यति छिटो भेट हुन्छ भनेर चाहिँ सोचेको थिइनँ क्या मैले, यसरी टोकियोमा यसरी भेट हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। साथीहरू, म चाहिँ अहिले मेरो दिदीकोमा नि आएर चाहिँ हामी चाहिँ यसो बाहिर अलिकति सपिङ गरेर नि आइसक्यो। अनि दिदी र म चाहिँ एकदमै धेरै ज्यादा गफ गर्दैछौँ। अनि हामीले वेट गरेको चाहिँ रेशमाको बिचरा ऊ त काममा छ यति बेला त। रेशमा आएपछि अनि अझै पनि धेरै गफ गरेर सुत्ने हो। अहिले चाहिँ यसरी ढल्किरहेको चाहिँ यति मात्रै हुन्छ भ्लग। अनि भोलिदेखि चाहिँ हुन्छ हाम्रो दिनमा एउटा भ्लग झर्छ, हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ भनेर होइन, बनाउनु पऱ्यो नि त। यहाँ आएर दुई तिनवटा भ्लग बनाएन भने त कामै छैन नि त। त्यही भएर आजको भिडियो चाहिँ मेबी उतादेखि के भन्छ घरदेखि यहाँसम्म आएको मात्रै भिडियो हुनेवाला छ भने त्यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ हुन्छ हाम्रो टोकियो टुर।